सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। तपाईले यो कार्यक्रम हरेक दिन फरक विषयवस्तुका साथ सुन्दै आउनु भएको छ। 9 बजेको समाचारपछि हामी 9:30 बजेदेखि हरेक दिन फरक फरक विषयवस्तुसँग सम्बन्धित प्रस्तुति लिएर उपस्थित हुने गर्दछौं। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आज हामीले सोभियु निर्वाचनको पछिल्लो गतिविधि लिएर उपस्थित भएका छौं। यस्तै भूकम्पले क्षति पुगेका विद्यालय भवनको पुनर्निर्माणको विषयमा गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौं। प्रमुख तीन दल निकट विद्यार्थी संगठन आरोप प्रत्यारोपमा उत्रिएका छन्। विद्यार्थी संगठन बीचको मतभेदका कारण दोस्रो पटकलाई सारिएको सोभियु चुनाव समेत प्रभावित बन्दै गएपछि नेविसंघ, अनेरासो ब्युरो, अखिल क्रान्तिकारीका नेता आरोप प्रत्यारोपमा उत्रिएका हुन्। नेपाली कंग्रेसको भ्रातृ संगठन नेविसंघका अध्यक्ष नयनसिंह महरले अखिल क्रान्तिकारीले चुनावको वातावरण बन्न नदिएको आरोप लगाउनुभयो।
विश्वभाषा क्याम्पस लगायतका ठाउँमा अखिल क्रान्तिकारी सबैको संलग्नतामा क्याम्पसमा तालाबन्दी छ। हामीले ठाउँ ठाउँबाट आफ्ना उम्मेदवारहरूलाई सम्बन्धित कलेजमा पठाएका छौँ। कलेज खुल्न सकेका परिस्थिति छैन। हामी सबैसँग संवादमा छौँ र आज जसरी पनि नोमिनेसन गरेर पछि चाहिँ इलेक्सन गर्ने वातावरणमा लागिरहेको छ। हामी 3 दिन अगाडि कुपुन्डोलमा विश्वविद्यालयका पदाधिकारी, 3वटै विद्यार्थी सङ्गठनका अध्यक्षहरू र पार्टीका नेताहरू बसेर 18 गते जुनसुकै हालतमा चुनाव सम्पन्न गर्ने, बरु नोमिनेसनलाई 15-16 गतेसम्म पुर्याउने भन्ने खाले सहमतिमा पुगिसकेर यो कार्यक्रम अगाडि बढेको हो। र हाम्रा बिचमा उमेरका प्रणालीका थुप्रै कुराहरू विवादित थिए, किनकि अहिलेसम्म सोभियुको इतिहासमा पहिलोपटक हामीले रिफर्म गरेर नयाँ नयाँ प्रकृति, नयाँ संरचनामा जाँदैछौँ सोभियोभित्र। त्यसकारण यति बेला कसैले जानेर कसैले नजानेर धक्कामुक्का भइरहेको छ। तर यसका बावजुद पनि जसरी विशेष गरी नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा जसरी हामीले पहलकदमी गरेर सबै विद्यार्थी सङ्गठनलाई मिलाएर चुनावमा यहाँसम्म पुर्याउने प्रयत्न गर्यौँ, यो प्रयत्नका लागि फेरि पनि नेपाल विद्यार्थी सङ्घले योगदान दिनु पर्ने भएको छ। मैले साथीहरूको आज बिहानको मिटिङमा पनि हाम्रा इतरहरू, हाम्रा विरोधीहरू जसलाई स्वतन्त्र विद्यार्थी युनियनको चुनाव चाहेको छैन, जसलाई मण्डलीय चरित्रलाई जसले अँगाल्छन्, तिनीहरू स्वतन्त्र विद्यार्थी युनियनको यो संस्थाको खारिजीपट्टि लागेका छन्। त्यस कारणले यो हामीले जन्माएको संस्था भएको र विश्वविद्यालय पनि नेपाली काङ्ग्रेसको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले स्थापना 16 सालमा स्थापना गरेको कारणले यो विश्वविद्यालयका प्रति जति यसको उन्नयन, यसको प्रगतिका प्रति जति हाम्रो चासो र चिन्ता रहन्छ, त्यतिहरूको रहँदै।
चिन्ता र चासो छ भन्नुहुन्छ भने नेविसंघले पनि कतिपय कलेजमा चाहिँ तालाबन्दी गरेको छ राजधानीकै पनि, हैन? यस्तो अवस्थामा 8 वर्षदेखि चाहिँ चुनाव हुन सकिरहेको छैन सोभियुको। यिनै विभिन्न कारणले गर्दाखेरि सोभियुको चुनाव हुन नसकेको देखिन्छ इतिहासलाई कोट्याउने हो भने। अब अहिले आएर पनि सोभियुको निर्वाचन मिति नै तोकिसकेपछि विद्यार्थीहरूले चाहिँ यस्तो हर्क देखाइरहेका छन्। यो अवस्थामा चाहिँ चुनाव हुन सक्छ कि हुन सक्दैन, के भन्नुहुन्छ?
अब कसैले हार्ने डरले, आफ्नो पराजय हुने डरले यो जम्मै हरकत गरिरहेको छ भने मेरो भन्नु केही छैन। तर नेपाल विद्यार्थी सङ्घको तर्फबाट प्रतिबद्धताका साथ उमेरका विषयमा हाम्रा भित्र मतमतान्तर थिए, प्रणालीका विषयमा मतान्तर थिए र यो सोभियुको संरचनाका बारेमा मतमतान्तर हुँदाहुँदै पनि हामी 99% सोभियुको संरचना, यसको प्रणाली, यसभित्रको उमेरको हद सबै यसलाई सच्याउने सन्दर्भमा हामी दिलचस्पी थियौँ। तर त्योभन्दा पनि 100% हामी चाहिँ चुनावका पक्षमा थियौँ। यसकारण प्रजातन्त्रको मूल आधार स्तम्भमा रहेको संस्था स्वतन्त्र विद्यार्थी युनियन जो प्रजातान्त्रिक संस्था हो, यसको गरिमा बढाउनका लागि हामीले कन्ट्रिब्युसन दिने बेला यदि आएको छ भने हामी हरेक किसिमले हामी आफ्ना गराई, आफ्ना क्रियाकलाप स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गर्नेतर्फ उद्धत गर्छौँ।
त्रिवीले चाहिँ परिपत्र पनि गरिसकेको छ, मनोनयन दर्ता भएका क्याम्पसमा चाहिँ चुनाव गराउनु पर्छ भनेर। के छ, हुन सक्ने सम्भावना छ?
त्रिभुवन विश्वविद्यालयको परिपत्र पनि अब चाहिँ आजभोलि समस्याका बीचमा आइरहेको छ। हरेक तेस्रो दिन दोस्रो दिन परिपत्र विभिन्न विषयमा, विभिन्न समस्या समाधानका विषयमा आएको छ। तर त्रिभुवन विश्वविद्यालयको प्रशासन पनि मैले यसपटकको चुनाव गराउनुको लागि बडो इमान्दार देखाएको छु। इमान्दारीका साथ उसले दिलचस्पी लिएर नै चुनावका वातावरण मिलाउनका लागि हरेक राजनीतिक दलसँग, हरेक विद्यार्थी सङ्गठनसँग, नागरिक समाजसँग कम्युनिकेट गरेर एक खाले परिस्थिति सिर्जना गरेको छ। त्यसकारणले त्रिभुवन विश्वविद्यालय आफैमा जिम्मेवार त हुनु नै पर्छ, तर हामीले आजसम्म देख्दाखेरि जिम्मेवार भएर पनि प्रस्तुत भएको छ।
एमालेको भ्रातृ संगठन अनेरासो ब्युका अध्यक्ष नवीना लामाले नेविसंघले क्याम्पस प्रमुख लगायतलाई धम्की दिने, तोडफोड गर्ने जस्ता अलोकतान्त्रिक क्रियाकलाप गरेर चुनाव भाँड्न खोजेको आरोप लगाउनुभयो।
जो चुनावको पक्षधर थियो, जससँग सम्झौता गराएको थियो कि कुनै पनि विषयमा जुनसुकै अवरोध आए पनि चुनाव गर्ने भनेर 14 गतेको 18 गते सारे। त्यही विद्यार्थी सङ्घले नेविसङ्घले तल तलसम्म चाहिँ क्याम्पस चाहिँ सुचारू ढङ्गले काम गर्न दिएको छैन। क्याम्पस चिफले धम्की दिने अनि क्याम्पसको चाहिँ ताला नखोलिदिने, निर्वाचन आयोग गठन भयो भने फरक ढङ्गले त्यसलाई फेरिदिने अनि विभिन्न खालका बाहिरको केटाहरू ल्याएर अवरोध सिर्जना गर्ने काममा नेविसङ्घ असाध्यै सक्रिय छ। त्यसकारण नेविसङ्घको अराजनीतिक, अलोकतान्त्रिक अराजकता एकदमै यो मण्डली चरित्रको कारणले चुनाव नहुने कुराको चाहिँ अब बढी सम्भावना बढ्दै गएको छ।
तपाईँको संगठनले कतिवटा क्याम्पसमा चाहिँ उम्मेद्वार मनोनयन दर्ता गरिसक्यो?
सबैमा गरेको छ, नगरेको काहीँ छैन,
ए 60वटामा 60वटै सकिसक्यो?
सबै कलेजमा, सबै कलेज।
माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले आफूहरू निर्वाचनको पक्षधर रहेको भन्दै तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने बताउनुभयो।
निर्वाचन प्रक्रिया अगाडि बढेका कलेजमा कुनै दायाँ बायाँ नगरिकन तत्काल निर्वाचन सम्पन्न गर्नका निम्ति हामी माग गर्दछौँ। त्यसै गरिकन जुन जुन कलेजहरूमा उम्मेदवारी दर्ता हुन सकेको छैन ती कलेजमा निर्वाचन तालिकालाई साँघुरो बनाएर साँघुरियाएर भए तापनि अविलम्ब, जस्तो भोलि एक दिन छ, भोलि चाहिँ एकदम छोटो छोटो टाइममा चाहिँ कार्यतालिका साँघुरियाएर भए पनि 18 गते नै चुनाव सम्पन्न गर्नका निम्ति हामी जोरदार अपिल गर्न चाहन्छौँ।
यसैबीच सोबिउ निर्वाचनको मिति नजिकिँदै गर्दा विद्यार्थीबीच विवाद र झडपका घटना बढेका छन्। ठूला दल समर्थित विद्यार्थी संगठन क्याम्पसमा तालाबन्दी र झडपमा उत्रिएपछि निर्वाचनकै औचित्यमा प्रश्न उठ्न थालेको छ। विद्यार्थी संगठनको विवादका कारण कैयौं क्याम्पसमा निर्वाचन प्रक्रिया सुरु हुन सकेको छैन। निर्वाचनकै क्रममा आज लमजुङ, धरान, गोर्खा लगायतका स्थानमा हिंसात्मक घटना भएका छन्। त्रिभुवन विश्वविद्यालयले मनोनयन दर्ता भएका क्याम्पसमा तोकिएको समयमै निर्वाचन गराउने बताएको छ। हिजोसम्म मनोनयन दर्ता भएका 24वटा क्याम्पसमा पर्सि 18 गते चुनाव हुने त्रिवीका प्रवक्ता भोला ढकालले बताउनुभयो। त्रिवी र विभिन्न विद्यार्थी संगठन बीच भएको सहमति अनुसार आज बिहान 10:30 बजेसम्म मनोनयन दर्ता गर्ने समय तोकिए पनि विद्यार्थी संगठनकै मतभेदका कारण थप क्याम्पसमा मनोनयन दर्ता हुन सकेन। धेरै क्याम्पसमा कंग्रेस निकट नेविसंघ र माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी बीच तालमेल भएपछि हार्ने डरले एमाले निकट अन्य रासो बिउ तालाबन्दीमा उत्रिएको ती संगठनको आरोप छ। अन्य रासो बिउले भने आरोपको खण्डन गर्दै चुनाव हुन नसक्नुमा सत्तारूढ दल समर्थित संगठन जिम्मेवार भएको दावी गरेको छ। यसैबीच गोर्खाको द्रव्य शाह बहुमुखी क्याम्पसमा आज बिहान सुतरी बम विस्फोट गराइएको छ। गोर्खा नगरपालिका 8 लक्ष्मी बजार स्थित क्याम्पसको परिसरमा आज बिहान 11 बजे बम विस्फोट गराइएको प्रहरीले जनाएको छ। त्यस्तै गोर्खा क्याम्पसमा अखिल क्रान्तिकारी प्रचण्ड समूहले तालाबन्दी गरेको छ। धरानस्थित पिण्डेश्वरी विद्यापीठमा नेविसंघ र अखिल क्रान्तिकारीले तोडफोड र आगजनी गरेका छन्। दर्ता नै नभएको संगठनबाट उम्मेदवारी परेको भन्दै अखिल क्रान्तिकारी र नेविसंघले आगजनी र तोडफोड गरेका हुन्। आगजनीपछि क्याम्पसका निर्वाचन अधिकृत तोयाराज कोइरालाले राजीनामा दिनुभएको छ। यसैबीच लमजुङको सुन्दर बजार स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा विद्यार्थी समूहबीच झडप हुँदा केही प्रहरी र करिब एक दर्जन विद्यार्थी घाइते भएका छन्। अनि रासोबिउ समर्थित विद्यार्थीले हिजो क्याम्पसमा लगाएको ताला खोल्ने क्रममा झडप भएको हो। घाइते हुने सबै विद्यार्थी नेविसंघ समर्थक हुन्। त्यहाँ क्याम्पस प्रमुख डाक्टर लालप्रसाद अमगाई र लेखा प्रमुख रामजी खड्कामाथि हातपात समेत भएको छ। श्रोता, कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंग लिएर उपस्थित हुनेछौँ। श्रोता, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इन्द्रेणीमा। आज सोमबार हामी शिक्षा विषयक प्रस्तुति लिएर उपस्थित भएका छौँ। अब पनि हामी चर्चा गर्दैछौँ भूकम्पपछि विद्यालय भवनको पुनर्निर्माणको। हामीले शिक्षा विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन शाखाका निर्देशक इम नारायण श्रेष्ठलाई विद्यालय भवन पुनर्निर्माण कार्य कहाँ पुग्यो भनेर सोधेका छौँ।
पुनर्निर्माणको लागि चाहिँ विभिन्न मोडालिटीबाट विद्यालय भवन निर्माण हुँदैछ, जस्तै विभिन्न दातृ निकाय मार्फत, जस्तै एडिबी, जाइका मार्फत भएको ऋण सहयोगबाट अहिले यो 14 जिल्लामा चाहिँ अहिलेसम्म 132 भन्दा बढी विद्यालयको निम्ति ठेक्का आह्वान भइसकेको छ र जसमध्ये 100 भन्दा बढी विद्यालयहरूको लागि चाहिँ निर्माण व्यवसायसँग सम्झौता भएर निर्माण सुरु भइसकेको छ भने त्यस्तै विभिन्न एनजिओ आइएनजिओ मार्फत निर्माण हुने विद्यालयको हकमा चाहिँ अहिलेसम्म चाहिँ 1250 जति विद्यालयहरू पुनर्निर्माणको लागि सम्झौता भइसकेको छ र तीमध्ये 300 भन्दा बढी निर्माण सम्पन्न भएर हस्तान्तरण भइसकेका छन्।
सरकारले चाहिँ अब यसमा के कति सहयोग गरेको छ? सरकारको पनि जिम्मेवारी बन्छ।
यसमा विभिन्न मोडालिटी मध्ये जस्तै एउटा चाहिँ दातृ निकायहरूको ऋण सहयोगबाट बन्नेमा चाहिँ निर्माण व्यवसायसँग सम्झौता हुने क्रममा छ भने अर्को चाहिँ एनजिओ आइएनजिओबाट निर्माण हुने चाहिँ निर्माण भइरहेको छ। अनि त्यस्तै गरेर नेपाल सरकारको आफ्नै स्रोतबाट विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण हुने विद्यालयको अहिले विद्यालय छनौट भएर त्यसको निम्ति हामीले अख्तियारी प्राप्त गर्दैछौँ र यो आर्थिक वर्षमा हामीले 1054वटा विद्यालयको लागि चाहिँ बजेट पठाउँदैछौँ।
कति बजेट पठाउँदै हुनुहुन्छ?
4 अरब बजेट, त्यसमध्ये पहिलो चरणमा 1 अरब पठाउँदैछौँ। त्यसपछि क्रमशः हामीले चाहिँ यो आर्थिक वर्षभित्रमा 4 अरब पठाउँदैछौँ।
कुन क्षेत्रको विद्यालय चाहिँ अहिलेसम्म निर्माण सकिएको हो?
निर्माण सकिएको भनेको चाहिँ यो 14 जिल्लाको हकमा हेर्ने भने विभिन्न यो एनजिओबाट निर्माण 300 विद्यालय निर्माण सकिएको छ भने अर्को चाहिँ नेपाल सरकारको बजेटबाट यो 31 जिल्ला मध्ये 17 जिल्लामा गत आर्थिक वर्षको बजेटबाट अहिलेसम्म 700वटा विद्यालयहरूको निर्माण सम्पन्न भएको हामीलाई रिपोर्ट प्राप्त भएको छ।
एनजिओ आइएनजिओहरूले त एउटा गुनासो पनि गरेका छन् नि, हामी विद्यालय भवनहरू निर्माण गर्न चाहन्छौँ, विदेशमा चाहिँ कमाउने व्यक्तिहरूले पनि कतिले चाहिँ इच्छा जाहेर गर्छन् विद्यालय निर्माण गर्छौँ हामीले यसो अलिअलि सहयोग गर्न सके पनि नेपालकै मान्छेले चाहिँ यसको लाभ लिने हो, तर हामीलाई चाहिँ प्रक्रिया एकदमै गाह्रो छ, हामीले लगानी गर्न सकिरहेका छैनौँ भनेर उहाँहरूले गुनासो गर्नुहुन्छ। यसमा के छ प्रक्रिया, कसरी जानुपर्छ?
प्रक्रिया त्यस्तो लामो छैन। त्यो चाहिँ मात्रै के भन्दाखेरिमा जिल्लाबाट चाहिँ सिफारिस लिएर आइसकेपछि हामीले चाहिँ एउटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको लागि चाहिँ हामीले एउटा सिफारिस पत्र लेख्छौँ। त्यसपछि पुनर्निर्माण प्राधिकरणले चाहिँ त्यो प्रस्तावको अध्ययन गरेर त्यसपछि त्यहाँको समितिले चाहिँ त्यो पास गर्नुपर्छ र त्यो गर्दाखेरिमा त्यसमा चाहिँ ट्राइपार्टाइट अथवा त्रिपक्षीय सम्झौता हुने गर्छ। सम्बन्धित एनजिओ अनि हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन एकाइ र अनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बिचमा चाहिँ त्रिपक्षीय सम्झौता हुन्छ र त्यसको निर्माण सुरु हुन्छ र त्यसमा खास त्यस्तो चाहिँ समस्या हुँदैन। तर के भन्दाखेरिमा त्यो निर्माण गर्नुभन्दा अगाडि चाहिँ डिजाइन ड्रइङको हकमा चाहिँ डियुडिबिसी अर्थात् सहरी विकास तथा भवन निर्माणबाट चाहिँ त्यो स्वीकृत प्राप्त चाहिँ डिजाइनहरू प्रयोग गर्नुपर्ने हुन्छ।
व्यक्तिले चाहिँ सिधै हस्तान्तरण गर्छौँ भनेर भन्दाखेरि अलिकति अप्ठ्यारो छ प्रक्रिया।
अप्ठ्यारो छैन, व्यक्तिले पनि त्रिपक्षीय सम्झौता गर्न चाहिँ सम्भव छ। अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जुन निर्देशिका जारी गरेको छ त्यो निर्देशिकाको आधारमा हामीले चाहिँ व्यक्ति अथवा संस्थाले पनि त्यो सहयोग गर्न सक्छ।
जम्मा 7923 विद्यालयको भवन निर्माण गर्नुपर्नेछ। यी भवन निर्माण गर्नको लागि लागत चाहिँ कति लाग्ने रहेछ जम्मा?
ती सबै विद्यालय पुनर्निर्माणको लागि चाहिँ लागत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रकाशित गरेको PDRF अनुसार चाहिँ 1 खर्ब 67 अर्ब लाग्ने अनुमान छ। तर त्यसमध्ये चाहिँ विभिन्न दातृ निकाय र विभिन्न एनजिओ आइएनजिओ नेपाल सरकारको आफ्नै स्रोत लगायत विभिन्न माध्यमबाट अहिले 51 अर्ब जतिको स्रोत लगभग जुट्ने अवस्थामा छ भने बाँकीको निम्ति चाहिँ अर्थ मन्त्रालय र एनआरएले चाहिँ त्यसको निम्ति पहल गर्दैछ।
यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
अब पनि पालो भएको छ शैक्षिक गतिविधि समेटेका केही समाचारको।
मुलुककै जेठो पाल्पा स्थित त्रिभुवन बहुमुखी क्याम्पसमा नेपाल विद्यार्थी संघले गरेको तालाबन्दीका कारण विद्यार्थी संगठनले मनोनयन पत्र दर्ता गराएका छैनन्। त्रिवीले गरेको निर्णयप्रति असहमति जनाउँदै नेवी संघले क्याम्पस प्रशासन, आमदानी शाखा, निर्वाचन कार्यालयमा तालाबन्दी गरेको छ। नेवी संघले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ भन्ने मान्यता हुँदाहुँदै पनि त्रिवीले गरेको निर्णयले विद्यार्थीलाई फसाउने र भ्रममा पार्ने काम गरेको आरोप लगाएको छ। शैक्षिक सत्रको विषयदेखि विद्यार्थीको उपलब्धिलाई कुण्ठित गर्ने साथै मानसिकतालाई कमजोर बनाउने निर्णय गरेको, अन्तिम वर्षका विद्यार्थी चुनावमा लड्न पाउने तर पढाई वर्ष सकिनासाथ स्वत सकिने भन्ने निर्णयप्रति आपत्ति जनाउँदै तालाबन्दी गरेको नेवी संघ जिल्ला अध्यक्ष कृष्णबहादुर आलेले बताउनुभयो। उहाँले तत्काल नसच्याए तालाबन्दी नखुल्ने बताउनुभयो। त्रिभुवन बहुमुखी क्याम्पस निर्वाचन समितिले विद्यार्थी संगठन बीचको आपसी समझदारीबाट ताला खोलेर निर्वाचनको वातावरण बनाउनु पर्ने बताइएको छ। सदस्य सचिव टंक भट्टराईले तालाबन्दीका बीच निर्वाचनको कार्यक्रम अघि बढाउन नसकेको बताउनुभयो। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले आज तोकिएको समयमै निर्वाचन हुनुपर्ने माग गर्दै विरोध प्रदर्शन गरेको छ। उसले बजार परिक्रमा गर्दै तोकिएकै समयमा निर्वाचन हुनुपर्ने माग गरेको हो। विद्यार्थीहरूले क्याम्पसमा पुगेर निर्वाचन समितिलाई समेत तत्काल ताला खोल्ने वातावरण मिलाउन आग्रह गरेका थिए।
ताप्लेजुङका अधिकांश शिक्षकले पाठ्यक्रम प्रयोग नगरेको पाइएको छ। पाठ्यक्रम प्रयोगका विषयमा बुझ्न विद्यालय दौडाहामा लागेका जिल्ला शिक्षा अधिकारी चैतन्य प्रसाद निरौलाले कक्षा कोठा र कार्यालयमा गरेको छड्के जाँचमा यस्तो पाइएको र यसलाई अनिवार्य प्रयोग गराउन आफू लागेको बताउनुभयो। तुलनात्मक रूपमा ग्रामीण शिक्षा तथा विकास केन्द्र रिड नेपालले कार्यक्रम गरेको क्षेत्रमा केही बढी प्रयोग भएको पाइएको उहाँले जानकारी दिनुभयो।
पोखराको पृथ्वीनारायण क्याम्पसमा आगामी बुधबार हुने सोभिउ निर्वाचन अनिश्चित भएको छ। क्याम्पसको विज्ञान संकायको कार्यालय तोडफोड गरेर केही विद्यार्थीको परिचय पत्र हराएको भन्दै अखिल क्रान्तिकारीले निर्वाचन समितिको कार्यालयमा ताला लगाएपछि चुनावी अन्यल देखिएको हो। विज्ञान संकायको कार्यालय तोडफोड भएको र त्यहाँबाट ठूलो परिमाणमा परिचय पत्र चोरिएको अखिल क्रान्तिकारीले जनाएको छ। विद्यार्थीको परिचय पत्र हराएको विषयमा छानबिन गर्न पूर्व क्याम्पस प्रमुख दिलबहादुर छेत्रीको संयोजकत्वमा समिति बनेको छ।
म्याग्दीका सामुदायिक माध्यमिक विद्यालयहरूमा विद्युतीय पुस्तकालय ई लाइब्रेरी स्थापना अभियान सुरु गरिएको छ। म्याग्दी प्रवासी नेपाली संघ मोनाले प्रवास तथा स्वदेशमा रहेका सहयोगीबाट रकम जुटाएर नेपाल लाइब्रेरी फाउन्डेसनसँगको सहकार्यमा सबै 68वटा मावि तहका विद्यालयमा विद्युतीय पुस्तकालय राख्ने अभियान अन्तर्गत 11वटामा स्थापना भएको छ। थप 21 विद्यालयमा पूर्वाधार निर्माण सुरु भएको छ। बाँकी विद्यालयहरूले आर्थिक सहयोग संकलन अभियान चलाएका छन्। ई लाइब्रेरी अभियानका संयोजक चन्द्र केसीले विद्यालयले कम्प्युटर भवन उपलब्ध गराएपछि श्रव्य दृश्य अफलाइन डिजिटल पुस्तक उपलब्ध गराउने बताउनुभयो। जिल्ला शिक्षा अधिकारी रामकुमार श्रेष्ठले डिजिटल पुस्तकालयको नियमित खर्च व्यवस्थापन गर्न शिक्षा कार्यालयले छुट्टै विद्यालयलाई अनुदान रकम उपलब्ध गराएको बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मतपत्र जनक शिक्षा सामग्री केन्द्रमा छाप्ने भएको छ। 2036 सालको जनमत संग्रहदेखि हालसम्मका सबै निर्वाचनको मतपत्र सोही केन्द्रले छाप्दै आएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव लगायतका पदाधिकारीले केन्द्रको स्थलगत निरीक्षण गरी मतपत्र छपाई लगायतको कार्यका विषयमा छलफल गरेपछि आयोग सो निष्कर्षमा पुगेको हो।
हवस् त श्रोता, यिनै समाचारका साथ आजलाई इन्द्रेणी यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया भए हामीलाई indrani961@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ। आजको इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।